र नमस्कार दर्शकवृन्द, हामी अहिले फिलहाल यो साँझको समयमा है यहाँनिर मिरिक खण्ड विकास कार्यालय अन्तर्गत पर्ने गयाबारी क्षेत्रमा फिलहाल आइपुगेको छौँ। र केही दिन अघि तपाईँहरूले देख्नुभएको थियो होला, सायद यो सामाजिक सञ्जालमा तपाईँहरूले देख्नुभएको थियो कि यहाँनिर एकजना वृद्ध आमा बाबालाई अब कुन प्रकारले के भयो, यो सबै कुरा वृत्तान्तमा भन्नु म जरुर सम्झिँदिनँ है। र हामी यहाँनिर यो साँझको बेलामा आउनुको मुख्य कारण चाहिँ के रहेको छ भनेदेखिलाई चाहिँ हामी अहिले हाम्रो मिडियाको केही कार्यक्रमले गर्दा हामी तराई क्षेत्रमा झरेको थियौँ र त्यस समयमा नै हामी समक्ष विदेशबाट एउटा फोन मार्फत उहाँले हाम्रो वाट्सएपमा उहाँहरूले मेसेज गर्नुभयो। उहाँ चाहिँ हुनुहुन्छ मिस गायत्री राई, उहाँको पिताको नाम रहेको छ रूपनारायण राई अनि रहेको छ रिमु राई है। उहाँले केही यहाँनिर वृद्ध आमा बाबालाई उहाँले एउटा सहयोगको भावनामा केही रकम उहाँहरूलाई प्रदान गर्छु भन्ने उहाँले इच्छा जनाउनु भयो है। त्यस कारणले गर्दा चाहिँ हामी त्यो कार्यक्रम हाम्रो समाप्त भए पश्चात चाहिँ हामी मिरिक फर्किँदा चाहिँ हामीले सोच्यौँ कि यसै समयमा उहाँले दिनुभएको रकम चाहिँ यहाँहरूलाई हस्तान्तरण गर्ने हामीले हाम्रो मिडिया सम्पूर्ण टोलीले नै हामीले निर्णय लियौँ हो। यसै कारण चाहिँ हामी यहाँनिर अहिले उहाँको यो वासस्थानमा यो साँझको बेलामा आइपुगेको छौँ है। र मेन हाम्रो यहाँ आउनुको मेन उद्देश्य हाम्रो जुन चाहिँ भोइस अफ मिरिक टिमको एउटा हाम्रो सबैजना टिमको सरसल्लाह अनुसार चाहिँ हामीले सोच्यौँ कि भोलि बिहान गर्ने भन्दा भन्दै तर होइन, हामी फर्किँदा साँझको बेलामा अब पैसा जुन चाहिँ एउटा रकम दिनुभएको छ यो चाहिँ समयमा नै हस्तान्तरण गरेको चाहिँ हामीले उहाँहरूलाई दिएको चाहिँ यो एकदमै उचित हुनेछ भन्ने विचारले चाहिँ हामी यस समय यहाँनिर आइपुगेको छौँ है। र उहाँले जुन प्रकारले हामीलाई विदेशबाट गायत्री राई हुनुहुन्छ, उहाँलाई पनि हाम्रो च्यानल मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले एउटा सानो रकम भए पनि ठुलो रकम भए पनि एउटा मन ठुलो गरेर यहाँहरूलाई एउटा सहयोग गर्ने भावनामा यहाँहरूलाई सहयोग गर्ने उहाँले निधो गर्नुभएको छ है। र उहाँको एउटा मेसेज पनि छ, उहाँले एउटा तपाईँहरू बाजे बोजू यहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँहरूले एउटा मेसेज पनि छोड्नु भएको छ कि अब भविष्यमा गएर अब आफ्नो छोराले है आफ्नो आमा बाबालाई एउटा राजा र रानी जस्तो गरेर राखोस् होइन, अब कुनै पनि असुविधाहरू नहोस्, किनकि बाबा आमा भनेको एउटा अमूल्य चिज हो, जुन चाहिँ कुरा चाहिँ अब हामीले जीवनमा कहिले पनि पाउन सकिँदैन, किनकि कसैको कोखबाट जब जन्म लिन्छ उहाँ नै उहाँको बाबा, उहाँ नै उहाँको आमा हुनुहुन्छ। यो कुरा उहाँलाई पनि याद छ, उहाँलाई पनि याद छ है। अन्त यही प्रसङ्गमा अब यो जुन चाहिँ गायत्री राई मिरिक 8 नम्बर वार्ड निवासी, उहाँले तपाईँलाई जुन प्रकारले सहयोग गर्नुभएको छ मेन त बाजे बोजूलाई है, उहाँलाई चाहिँ तपाईँको हाम्रो च्यानल मार्फत तपाईँ के चाहिँ मेसेज दिनु चाहन्छ, उहाँलाई के भन्नु चाहन्छ, जसले चाहिँ तपाईँलाई यो आर्थिक जुन चाहिँ प्रकारले हामीलाई रकम नगद रुपियाँ 5000 रुपियाँ तपाईँको लागि पठाइदिनु भएको छ फिलहाल चाहिँ है। अन्त उहाँले यो पनि भन्नुहुँदै थियो कि उहाँलाई म मासिक महिनै पछि उहाँलाई म सहयोग गर्छु भन्ने उहाँले हामीसँग प्रस्ताव एउटा राख्नु भएको थियो, उहाँले भन्नुभएको थियो हामीलाई। तर अब फिलहाल चाहिँ महिनै पछिको लागि चाहिँ अब हामीले अब मतलब उहाँलाई डाइरेक्ट दिन्छु हामी भन्नु पनि सक्दैनौँ, किनकि कतिपय कुराहरू हुन्छ, धेरै फर्मेलिटिजहरू हुन्छ, त्यो कुराहरू हुन्छ। अन्त अहिले जुन चाहिँ रकम हामीलाई पठाइदिनु भएको छ यो चाहिँ तपाईँहरू समक्ष तपाईँहरूलाई हस्तान्तरण गर्नुको निम्ति हामी यो साँझको बेलामा भोइस अफ मिरिक सम्पूर्ण टिम अहिले यहाँनिर आइपुगेको छौँ हो। तर तपाईँको पक्षबाट चाहिँ उहाँलाई कुन प्रकारको मेसेज, तपाईँको पक्षबाट के भन्नु चाहनुहुन्छ त्यो चाहिँ बताइदिनु।
गरिदिनेलाई त मेरो त अब धेरै धेरै आत्मा आशीर्वाद छ नि उहाँहरूलाई। अब यो जुन हाम्रो वृद्धावस्थाको निमित्त गायत्री राई नि, उहाँले धेर थोर जे जसो भए पनि अलिकति सहयोगको निम्ति रुपियाँ प्रदान गर्दैछ।
हजुर हजुर,
यसमा मेरो आत्मा आशीर्वाद पुगिसकियोस्, मरेर गए तापनि जीवनमा कहिले सुख कहिले शान्ति त्यस्तो भएर नबसोस्, एकदम शान्ति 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 पाओस् र कसैको नराम्रो बोली वचनहरूले उसलाई ढाकछोप नगरोस्, नराम्रो भएर नजाओस्, राम्रो एकदम।
हजुर
मेरो किनभने अब म त अरू कुरो के दिनु सक्छु, म गरिब दुःखी मान्छे हो। अब उहाँले धेरै धेरै मलाई यसरी सहयोग दिनुभयो, यसमा धेरै धेरै आशीर्वाद गर्दैछु म।
जसले चाहिँ यहाँनिर गर्नुभएको छ नि, दान प्रदान गर्नुभयो उनीहरूलाई, हजुर, तपाईँ गायत्री राई हुनुहुँदो रहेछ है, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु म है।
र दर्शकवृन्द है, जुन प्रकारले हामीले यहाँनिर अहिले जुन हामीलाई गायत्री राईले जुन प्रकारले उहाँहरूलाई एउटा नगद राशि दिने निधो गरेर जुन प्रकारले हामी यहाँनिर अहिले यो साँझको बेलासम्म आइपुगेको छौँ र यो नगद राशि हामी उहाँलाई हस्तान्तरण गर्न लागिरहेको छौँ। र यो मतलब हस्तान्तरण गर्दैहरूको भिडियोहरू उहाँले सार्वजनिक नगरिदिनु भन्नुभएको थियो है, हामीलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो। तर हाम्रो एउटा अथेन्टिकेसन हुन्छ, एउटा है, एउटा जेन्युन कुरा गर्नुपर्ने हुन्छ मिडिया पक्षले पनि, अब धेरैवटा कुरा हुन्छ। त्यसै कारणले गर्दा हामी यहाँनिर आएर नगद 5000 रुपियाँ यहाँ बाजे बोजूलाई हस्तान्तरण गर्न लागिरहेको छौँ र हाम्रो टिमको मेम्बरलाई यो पैसा रुपियाँ दिने म अनुरोध गर्दछु।
आशीर्वाद लाग्यो।
हुन्छ।
मेरो।
र यो नगद यसको, तर उहाँले एउटा आग्रह गर्नुभएको छ कि, सुन्नुहोस्, बाजे हुनुहुन्छ है हाम्रो, मेरो बाजे, हाम्रो बाजे अनुसारको मान्छे, तर तपाईँले यो रुपियाँ एकदमै यसलाई दुरुपयोग नगरिदिने उहाँको अनुरोध रहेको छ है। यो रकमलाई एकदमै तपाईँले दुरुपयोग नगरेर सदुपयोग गरिदिने है। यो कुराले घरमा कि कुन कुराको अभाव छ हजुर, त्यो कुराहरू ल्याइदिने उहाँले अनुरोध गर्नुभएको छ। यसरी नै सहयोगको हातहरू आउनु हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, सम्पूर्ण समाज लगायत तपाईँहरू मात्रै नभएर सबैको लागि, तपाईँहरू मात्रै नभएर सबैको निम्ति यो एकदमै ठुलो कुरा हो। किनकि उहाँले जुन प्रकारले तपाईँहरूलाई यो सानो रकम उहाँले आफ्नो तर्फबाट प्रदान गर्नुभएको छ, यो रकमलाई तपाईँहरूले एकदमै सदुपयोग गरिदिने है। यो चाहिँ उहाँको तर्फबाट मात्रै नभएर सम्पूर्ण भोइस अफ मिरिक लगायत सम्पूर्ण जनताको तर्फबाट नै तपाईँलाई हामी आह्वान भन्न चाहन्छौँ, एउटा सुझाव दिन चाहन्छौँ है। हुन त तपाईँहरू हामीभन्दा धेरै अगाडिको मान्छे, बुजुर्ग मान्छे, तपाईँहरूलाई धेरै कुरा अनुभवी मान्छेहरू हो र यो रकम जुन छ यसलाई चाहिँ तपाईँहरूले एकदमै राम्रोसँगले सदुपयोग गरिदिने सम्पूर्ण हाम्रो मिडिया टोली लगायत गायत्री प्रधान लगायत सम्पूर्ण तर्फबाट नै हाम्रो भनाइ चाहिँ यति नै छ। धन्यवाद।